आज म तपाईहरुलाई यो विद्यार्थी जीवन भन्ने यो शीर्षकमा चाहिँ निबन्ध आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। तपाईहरुले पनि यो विद्यार्थी जीवन भन्ने शीर्षकमा तपाईहरुले पनि यो निबन्ध लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ र यदि केही आइडियाहरू चाहिँ आएन भने तपाईहरुले चाहिँ सुन्नुहोस्। आज म तपाईहरुलाई यो विद्यार्थी जीवनको बारेमा चाहिँ निबन्ध सेयर गर्न गइरहेको छु। तपाईहरुले सुनेर पनि धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ र सुनिसकेपछि तपाईहरुले चाहिँ यो विद्यार्थी जीवन भन्ने शीर्षकमा निबन्ध लेख्न सक्नुहुन्छ। हुन्छ, म यो तपाईहरुलाई चाहिँ विद्यार्थी जीवन भन्ने यो शीर्षकमा निबन्ध सेयर गर्न गइरहेको छु। विद्यार्थी जीवन विद आधार तत्त्वमा ए र आ प्रत्यय लागेर व्युत्पादित भएको विद्याले ज्ञान वा शिक्षा भन्ने अर्थ प्रदान गर्छ। यसमा पुनः अर्थी सम्बन्ध तत्त्वको योगबाट विद्यार्थी शब्द व्युत्पादन भएको देखिन्छ। यसले ज्ञानसँग मतलब राख्ने व्यक्तिलाई जनाउँछ। शब्दकोशले नियमित रूपले ज्ञान आर्जनमा लागिरहने व्यक्ति, शिक्षण संस्थामा अध्ययनरत व्यक्ति, छात्र, शिष्य जस्ता पर्यायलाई विद्यार्थीलाई चिनाएको छ। पर्यायद्वारा विद्यार्थीलाई चिनाएको छ। जीवन शब्दले प्राणीको जन्मदेखि मृत्युसम्मको समयलाई जनाउँछ। दुवै विद्यार्थी र उसको चैतन्यका सम्पूर्ण अवस्थालाई जाहेर गर्ने यस शब्दले संकेत गर्ने विविध अर्थ सम्बन्धलाई हामीले बुझ्नुपर्ने हुन्छ। ज्ञान त्यही हो जसले मन वा आत्मामा कुनै विषयको बोध गराउँछ। त्यस्तो लौकिक परलौकिक विषयको जानकारी गराउने तत्त्वलाई ज्ञान भनिन्छ। विद्यार्थीलाई नियमित रूपमा ज्ञान आर्जन गर्ने साधकको रूपमा चिनेर शब्दकोशले अर्थविधान गर्नका पछाडि ज्ञान आर्जनमा नियमितता र निरन्तरताको आग्रह गरेको देखिन्छ। यसमा समयको सीमा छैन। कोक्रोदेखि चिहानसम्मको अवधिमा सिकाइ हुन्छ भन्ने मान्यता भन्दा अघि बढेर भन्न सकिन्छ, बालक जन्मनुभन्दा अघि आमाको गर्भमा छँदै अनुभव गर्न सक्छ। गर्भवती महिलाको खानपान र जीवनशैलीमा विशेष ध्यान पुर्याउनु पर्ने सल्लाह दिएर कविराज र डाक्टरहरू पन्सिन्छन्। उनीहरूले गर्भवती आमाहरूलाई शुभ समाचार सुनाएर सुख र सन्तोष पस्किएर गर्भस्थ शिशुको भविष्यलाई परिवार, समाज, राष्ट्र र विश्वका लागि सुरक्षित गरून्, समुन्नत पारुन्। उनीहरूको यथोचित सल्लाह र सुझावले मानव जीवनलाई गोडमेल गरोस्, पानी हालोस् र मलिलो बनाओस्। आन्तरिक मूल्याङ्कनका लागि लिइने परीक्षामा सामेल नभएका वा हुन नसकेका विद्यार्थीको पर्यटकीय शैलीबाट आजित र आक्रान्त बनेका शिक्षकको गुनासो कसैले सुन्नु नपरोस्। उसमा नियमितता र निरन्तरता पनि रहोस्, तब मात्र विद्या आर्जनको गुरुगरिमा कायम रहन्छ। ज्ञान आर्जनमा सबै शिष्य एकलव्य बनुन्, एकलव्य महाभारतकालीन शिष्यमान नबनोस्। धैर्य र निरन्तरताका बीच अभ्यासका आगामा ऊ यसरी भरोस् जसरी कोइलामाथि पाकेको भात बर्साइन्छ। गन्तव्य नियालेर छात्र पथिक बनोस्, उसले लक्ष्य भेदन गर्न सक्छ। एकलव्य ध्वस्त पार्दछ, त्यस्तो पात्र आजको आँखामा आवश्यक छैन। आजको विद्यार्थी एकलव्यको गुणग्राही भएर अघि बढोस्, तर आफैमा ध्वस्त बनाउन अघि नसरोस्। ध्वस्त हुने उसको प्रवृत्तिबाट पाठ सिकोस्, नपछ्याओस्। आफ्नो भविष्यलाई आफ्ना दिल, दिमाग र व्यवहारमा उतारेर विद्यार्थीहरू विद्यालय, कलेज र क्याम्पसहरूमा निरन्तर समर्पित होऊन्। पठन पाठनका निमित्त वातावरण अनुकूल बनोस्। पढाइ छोडेर गाडीमा ढुङ्गा हान्न र सडकमा टायर बाल्न कोही अघि नसरोस्। बाहुबल देखाएर, बाटो ढुकेर, धम्क्याएर अङ्क प्राप्त गर्ने जमर्को गर्नुभन्दा उसले आफ्नो आत्माको साक्षात्कार गरोस्। परिवार, समाज र राष्ट्रलाई नढाँटोस् अनि उसले आफैलाई पनि नढाँटोस्। छातीमा हात राखेर एकछिन ठन्डा दिमागले सोचोस्, ऊ आफ्नो कर्तव्य गरिरहेछ कि छैन। आफै उसमा बुद्धत्व पलाओस्। आफ्नो लगानीमा आमाबाबुको रगतको सुकाई र पसिनाको बगाइको उसलाई अनुभव होस्। भाग्य आफ्ना अगाडि नाच्दछ। सुखद भविष्यलाई आफ्नो मुठीमा पार्न छात्रहरू कम्मर कसेर लागुन्। उनीहरूको होस्टेलाई शिक्षकहरू हैसिदिउन्। विद्यार्थी जीवन उज्यालो भविष्यको स्वर्णिम उषा हो। जीवनको अरुणोदयमा प्रवेश गर्ने यो क्षण शुभ शकुन लिएर देखा परोस्। विषादका क्षणहरू गन्तव्यबाट पन्छिउन्। निर्बाध लक्ष्य भेदन होस्। यसमा निरन्तरता छाओस्। कर्तव्य पथमा गुरुज्ञान नेता बनोस्। अँध्यारोको जङ्गार हटोस्। विद्यार्थी जीवन शोक न सुर्ता, भोक न भकारी नबनोस्। भविष्य निर्माणको आधारशिला ऊ स्वयं बनोस्। उसको ज्ञान ज्योतिमा शिक्षक, समाज र राष्ट्र वर्तन थपोस्। अखण्ड दीप उसका कार्यकलापमा प्रज्वलित भइरहोस्। विद्यार्थी जीवन सार्थकताको अर्को नाम हुनेछ। यो चाहिँ रहेको थियो विद्यार्थी जीवन भन्ने यो शीर्षकमा चाहिँ निबन्ध मैले तपाईँलाई चाहिँ सेयर गरेँ र यसमा चाहिँ अलि तपाईँले चाहिँ बुझेको कुराहरू यसबाट तपाईँले चाहिँ बुझेको कुराहरू चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ सुनेर बुझेर र तपाईँले आफ्नै तरिकाले चाहिँ तपाईँले चाहिँ विद्यार्थी जीवन के हो हैन, विद्यार्थी जीवन कसरी बित्छ अथवा कसरी कसरी चाहिँ बितेको हुन्छ हैन, विद्यार्थी जीवन चाहिँ जो तपाईँहरू चाहिँ विद्यार्थी जीवनमा भइरहनु भएको छ कसरी बित्छ भन्ने कुराहरू चाहिँ हरेक कुराहरू चाहिँ हुन्छन्। यो चाहिँ एउटा निबन्ध लेख्ने निबन्धको कुन सोचले चाहिँ लेखिरहेको निबन्ध हो, अरूले अर्कै तरिकाले सोचेर चाहिँ लेखिरहेको हुन्छ हैन। त्यसरी फरक फरक तरिकाले चाहिँ आइडियाहरू चाहिँ लिएर तपाईँले चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ। विद्यार्थी जीवनको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ। यही यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन। विद्यार्थी जीवन अरू पनि हुनसक्छ, कुनै खुसी हुनसक्छ, कुनै दुखी हुनसक्छ, कुनै सधैँ पास भइरहने हैन, सधैँ फर्स्ट फर्स्ट भइरहने जीवन पनि हुनसक्छ र कुनै फेल भए भक्क भइ गर्ने, एउटै कक्षामा धेरै पटक फेल भइरहने त्यस्तो पनि हुनसक्छ। त्यस्तो कुराहरूलाई चाहिँ राखेर चाहिँ तपाईँले चाहिँ विद्यार्थी जीवनलाई चाहिँ जीवन टप यो शीर्षकमा निबन्ध लेख्न सक्नुहुन्छ। मैले तपाईँलाई यसबाट थोरै कुराहरू चाहिँ सेयर गरेँ, यसबाट तपाईँले आइडिया लिएर लेख्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै निबन्धहरू म तपाईँलाई चाहिँ आउने भिडियोहरूमा म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।